ल ओके, हेर्नुहोस्, क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा दोस्रो सानो राष्ट्र कुन हो भनेर भनेको थियो। यो सबै प्रश्नहरू हामीले जुन हिजोको चाहिँ ओरिएन्टेसनमा हिजोको चाहिँ तपाईहरुलाई पढाइ सेवाले गराएको इक्जाममा थियो र तपाईहरुले चाहिँ उ गर्नुभयो होला है, तपाईहरुले प्रेजेन्ट गर्नुभयो होला। र यसै गरेर चाहिँ प्रेजेन्ट नगर्नु भएका साथीहरूले पनि अब यस्ता यस्ता क्वेसन थियो भन्ने कुरा चाहिँ तपाईहरुले यसरी हेर्न पर्यो है त। ल ल हेर्नुहोस्, क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा चाहिँ दोस्रो सानो राष्ट्र कुन हो भनेर चारवटा विकल्प दिएको छ। अब यसमा बुझ्न पर्ने कुरा तपाईहरुलाई के छ भने हेर्नुहोस् त, भ्याटिकन सिटी, अनि यसै गरेर चाहिँ मोनाको, नाउरू, यसै गरेर टुभालु, सान मारिनो है, भ्यामोना टुसा, सान मारिनो, यो पाँचवटा मुलुकहरू भनेका हेर्नुहोस् त साथीहरू, भ्याटिकन सिटी अनि यसै गरेर मोनाको, नाउरू, टुभालु र सान मारिनो भनेको चाहिँ यो थोरै क्षेत्रफल भएका अथवा क्षेत्रफलका आधारमा विश्वका पाँचवटा साना मुलुक है, विश्वका पाँच साना मुलुक, विश्वका पाँच साना मुलुकहरू यसरी तपाईहरुले याद गर्न पर्यो। र विश्वका साना पाँचवटा मुलुकहरूलाई तपाईहरुले भ्यामोनाटुसा भनेर सम्झिने, भ्यामोनाटुसा भनेर सम्झिनु पर्यो। भ्यामोनाटुसा भनेको Vatican City, Monaco, Nauru, Tuvalu र सान मारिनो, यो चाहिँ विश्वका पाँचवटा साना मुलुकहरू क्रम अनुसार हुन्। र तपाईहरुलाई के भनेर भनेको छ, क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा दोस्रो सानो राष्ट्र कुन हो भनेको छ। भ्याटिकन सिटी भनेको सबैभन्दा सानो राष्ट्र 0.44 वर्ग किलोमिटर र त्योभन्दा पछाडि मोनाको 1.5 वर्ग किलोमिटर क्षेत्रफल रहेको मोनाको भनेको क्षेत्रफलका आधारमा विश्वको चाहिँ भ्याटिकन सिटी भन्दा पछाडिको दोस्रो सानो हो। तपाईँलाई दोस्रो सानो भनेको छ। अब कतिपय सरले भ्याटिकन सिटी भन्नुभयो, भ्याटिकन सिटी भनेको सबैभन्दा सानो मुलुक हो। तपाईँलाई दोस्रो सानो भनेको कारणले गर्दा Monaco is the correct answer है त। ल दोस्रो नम्बर प्रश्नतिर लागौँ। पूर्वी नेपालको हङकङ भनेर देखाएका मध्ये कुन स्थानलाई चिनिन्छ? Option number A Dharan, option number B Tuteshwar, option number 3 Sundar Haraicha, option number 4 Dhulabari. ल भन्नुहोस् त, पूर्वी नेपालको हङकङ भनेर नेपालको चाहिँ कुन स्थानलाई चिनिन्छ अथवा देखाएका मध्ये कुन स्थानलाई चिनिन्छ? Option number A Dharan, option number B Tuteshwar, option number C Sundar Haraicha, option number D Dhulabari. एकदमै गुटुङटुङ गुटुङटुङ कमेन्ट गरौँ, व्यापक रूपमा चाहिँ सेयर गर्दै सहभागी जनाउँ। कम्तीमा पनि एकजना साथीले चाहिँ 1000 15 20वटा 15 20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयर चाहिँ पुगेको हुनु पर्यो है। र पूर्वी नेपालको हङकङ भनेर देखाएका मध्ये कुन स्थानलाई चिनिन्छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। र सुन्दर हरैचा भनेको चाहिँ हामी यसलाई नेपालको फोकल्यान्ड टापु भनेर चाहिँ फकल्यान्ड टापु भनेर सुन्दर हरैचालाई चिन्छौँ है। नेपालको फकल्यान्ड टापु, नेपालको फकल्यान्ड टापु भनेर चाहिँ फकल्यान्ड टापु भनेर चाहिँ कुनलाई चिनिन्छ भनेर सोध्यो भने सुन्दर हरैचालाई चिन्छौँ मोरङको। र यसै गरी धरानलाई के भन्छ? पूर्वको चाहिँ रानी अथवा चाहिँ तपाईहरुलाई यसलाई के भन्छ त लाहुरेको सहर भनेर चाहिँ हामी धरानलाई चिन्छौँ है। लाहुरेको सहर भनेर चाहिँ कुनलाई चिनिन्छ त, कुन स्थानलाई चिनिन्छ? धरानलाई चिनिन्छ। र टुटेश्वर भनेको चाहिँ नेपालको बाबाधाम भनेर चिनिने स्थान भनेको टुटेश्वर, टुटेश्वरलाई चाहिँ नेपालको बाबाधाम भनेर भनिन्छ है। नेपालको बाबाधाम भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने नेपालको बाबाधाम भनेर टुटेश्वरलाई चिनिन्छ। र पूर्वी नेपालको हङकङ भनेर हामी झापाको धुलाबारीलाई चाहिँ पूर्वी नेपालको हङकङ भनेर भन्छौँ। यसको सही विकल्प भनेको Dhulabari is the correct answer. पूर्वी नेपालको हङकङ भनेर चिनिने ठाउँ भनेको चाहिँ झापाको धुलाबारी है त। र धुलाबारी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। अर्को क्वेसन, वडा संख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? Option number A Lahan, option number B Putha, option number C Bhume, option number D Sisne. ल भन्नुहोस् त, वडा संख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो त? लाहान, अनि यसै गरेर पुथा, अनि यसै गरेर भूमे, यसै गरेर सिस्ने। हेर्नुहोस् है, तपाईँले के बुझ्न पर्यो भने वडा संख्याका आधारमा सबैभन्दा ठुलो भनेको सबैभन्दा धेरै वडा संख्या भएको, यसको मिनिङ के रहेछ? सबैभन्दा धेरै वडा संख्या भएको गाउँपालिका कुन हो त भनेर भन्न खोज्या हो। अब तपाईँलाई यसमा बुझ्न पर्ने कुरा के छ भने वडा संख्या धेरै भएको, हेर्नुहोस् है, वडा संख्या धेरै भएको नगरपालिका, तपाईँलाई वडा संख्या धेरै भएको नगरपालिका चाहिँ कुन हो भनेर सोध्यो भने नेपालका चाहिँ नगरपालिका 276वटा नगरपालिका मध्ये वडा संख्या धेरै भएको नगरपालिका भनेको चाहिँ लाहान नगरपालिका। यो जानिराख्नुहोस्, लाहान नगरपालिका भनेको कतिवटा वडा छन्? लाहान चाहिँ नगरपालिकामा 24वटा वडा रहेका छन्। यो भनेको चाहिँ कुन जिल्लामा पर्यो? सिराहा है, सिराहा जिल्लामा पर्यो। र यसै गरेर यो चाहिँ नगरपालिका भयो। तर तपाईहरुलाई वडा संख्या धेरै भएको गाउँपालिका चाहिँ कुन हो भनेर सोध्यो भने गाउँपालिका भनेको पुथा उत्तरगंगा गाउँपालिका अथवा यसलाई पुथा गाउँपालिका भन्छ, पुथा गाउँपालिका। र यो पुथा गाउँपालिकाका कतिवटा वडा छन् त? 14वटा वडा रहेका छन्। यो भनेको चाहिँ पुथा गाउँपालिका कहाँ पर्छ? पूर्वी रुकुममा पर्छ है। पूर्वी रुकुममा रहेको पुथा गाउँपालिका भनेको नेपालमा रहेका 460वटा गाउँपालिका मध्ये सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला भन्ने के अरे सबैभन्दा धेरै गाउँपालिका भएको चाहिँ वडा भएको गाउँपालिका चाहिँ पुथा गाउँपालिका हो। र पुथा गाउँपालिकामा 14वटा वडा छन् जुन चाहिँ पूर्वी रुकुम, रुकुम पूर्वमा रहेको छ भन्ने कुरा बुझ्ने, ठिक छ नि। सबैभन्दा धेरै चाहिँ वडा भएको नगरपालिका सोध्यो भने लाहान नगरपालिका सिराहाको 24वटा वडा छन्। र धेरै वडा भएको चाहिँ गाउँपालिका भनेर सोध्यो भने गाउँपालिका भनेको चाहिँ पुथा गाउँपालिकामा 14वटा वडा छन् जो चाहिँ पूर्वी रुकुम, रुकुम पूर्वमा पर्छ। यसको सही विकल्प पुथा उत्तरगंगा पुथा गाउँपालिका is the correct answer है। र पुथा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। अर्को प्रश्न, नेपालमा अवस्थित संरक्षण क्षेत्रहरूमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? Option number A Annapurna, option number B Rara, option number C Apinampa, option number D Krishnasar. ल भन्नुहोस् त, नेपालमा अवस्थित संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो भनेर तपाईँलाई अन्नपूर्ण, रारा, अपिनाम्पा र कृष्णसार भनेको छ। र नेपालमा रहेका जुन अवस्थित संरक्षण क्षेत्र भनेको 6वटा संरक्षण क्षेत्रहरू रहेका छन् र यो 6वटा संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र भनेको चाहिँ बर्दिया जिल्लामा अवस्थित रहेको कृष्णसार है। यो भनेको सबैभन्दा सानो संरक्षण क्षेत्र हो। रारा भनेको चाहिँ सानो राष्ट्रिय निकुञ्ज चाहिँ रारा हो। तपाईँलाई संरक्षण क्षेत्र सोधेको छ र 12वटा राष्ट्रिय निकुञ्ज मध्ये सानो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ रारा राष्ट्रिय निकुञ्ज, यो सबैलाई थाहा छ। तर नेपालमा अवस्थित रहेका 6वटा संरक्षण क्षेत्रमध्ये बर्दिया जिल्लामा रहेको कृष्णसार संरक्षण क्षेत्र भनेको सबैभन्दा चाहिँ सानो संरक्षण क्षेत्र भन्ने कुरा बुझ्नु पर्यो। ल अर्को क्वेसनतिर लागौँ। हालसम्म नेपालमा कतिवटा राष्ट्रिय जनगणनाहरू सम्पन्न भइसकेका छन् भन्छ है। ल अप्सन नम्बर 1 13वटा, अप्सन नम्बर 2 11वटा, option number A 13वटा, option number be 11वटा, option number C 10वटा र यसै गरेर चाहिँ 12वटा। ल भन्नुहोस् त, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। हालसम्म नेपालमा कतिवटा राष्ट्रिय जनगणनाहरू सम्पन्न भएका छन् भन्ने कुरा बुझ्नु पर्यो है त। र साथीहरू सेयर चाहिँ फिटिक्कै भएन है, यत्रो साथीहरू हुनुहुन्छ, अब यत्रो साथीहरू तपाईँहरू सेयर गर्ने अल्छी गर्नुभयो भने त मजै भएन साथीहरू। र नेपालमा राष्ट्रिय जनगणनाको इतिहासलाई हेर्ने हो भने पहिलो पटक 1968मा चन्द्र शमशेरका पालामा चाहिँ राष्ट्रिय जनगणनाको सुरुवात भएको थियो र अहिलेसम्म चाहिँ 12वटा राष्ट्रिय जनगणनाहरू सम्पन्न भइसकेका छन्। It means गत वर्ष जुन 78 सालमा भएको है, योभन्दा अगाडि 78 सालमा भएको जनगणना भनेको 12औं राष्ट्रिय जनगणना हो र अहिलेसम्म चाहिँ 12वटा राष्ट्रिय जनगणनाहरू सम्पन्न भइसकेका छन् बुझ्ने। र अर्को प्रश्न, सार्क मुलुक पाकिस्तान देहायका मध्ये कुन मितिमा स्वतन्त्र भएको थियो? यो क्वेसन 79 को सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। 1947 अगस्त 14, 1947 अगस्त 15, 1948 जनवरी 13, 1950 जनवरी 26। तपाईँले चाहिँ भारतीय स्वतन्त्र सङ्ग्रामको क्रममा यो मिति अवश्य पनि याद गर्नुभयो होला। र तपाईँलाई के भनेर भनेको छ भने सार्क मुलुक पाकिस्तान देहायका मध्ये कुन मितिमा चाहिँ स्वतन्त्र भएको थियो त? स्वतन्त्रताको सन्दर्भमा हेर्नुहोस् है, यो नोट गर्नुहोस्। स्वतन्त्रताको सन्दर्भमा चाहिँ भारत कहिले स्वतन्त्र बन्यो? जुन चाहिँ ब्रिटिस उपनिवेश, बेलायतको उपनिवेशमा रहेको भारत चाहिँ कहिले स्वतन्त्र बन्यो भनेर सोध्यो भने 1947 अगस्त 15 मा भारत स्वतन्त्र बनेको थियो। तर यो 1947 अगस्त 15 को ठ्याक्कै एक दिन अगाडि 1947 अगस्त 14 मा चाहिँ के बनेको थियो त? यो चाहिँ पाकिस्तान स्वतन्त्र बनेको थियो। यो दुईटा कुरामा कन्फ्युज हुनु भएन है। छिमेकी मुलुक भारत चाहिँ ब्रिटिस बेलायतको उपनिवेशबाट कहिले चाहिँ स्वतन्त्र भयो त, कहिले मुक्त पायो? 1947 अगस्त 15 मा चाहिँ भारत स्वतन्त्र बनेको थियो। त्यसको एक दिन अगाडि 1947 अगस्त 14 यानि कि 1947 अगस्त 14 मा चाहिँ सार्क मुलुक पाकिस्तान स्वतन्त्र बनेको हो। 1947 August 14 is the correct answer. 1947 August 14 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। अर्को प्रश्न हेर्नुहोस्, नेपालको इतिहासमा पाटनका अथवा चाहिँ ललितपुरका है, पाटन भनेको ललितपुरको पुरानो नाम पाटन, ललितपुरका प्रथम मल्ल राजा को हुन्? Option number A Ranjit Malla, option number B Rai Malla, option number C Ratna Malla, option number D Ran Malla. तपाईँलाई नेपालको इतिहासमा पाटनका प्रथम मल्ल राजा को हुन् भनेर सोधेको छ। रणजित मल्ल, राय मल्ल, रत्न मल्ल र रण मल्ल। अब यसमा तपाईँले बुझ्न पर्ने कुरा के छ भने हेर्नुहोस् त, कान्तिपुरका पहिलो कान्तिपुर है, कान्तिपुरको अन्तिम मल्ल राजा को हुन् भनेर तपाईँलाई सोध्यो भने कान्तिपुरको अन्तिम मल्ल राजा, अन्तिम मल्ल राजा भनेको चाहिँ जयप्रकाश मल्ल र यसै गरेर चाहिँ पहिलोको कुरा गरेको छ र रत्न मल्ल। कान्तिपुरको अन्तिम भनेको चाहिँ को त? जयप्रकाश मल्ल है, जयप्रकाश मल्ल भनेको अन्तिम। र यसै गरेर कान्तिपुरको चाहिँ पहिलो मल्ल राजा को हो भनेर सोध्यो भने चाहिँ को त? कान्तिपुरको पहिलो भनेको चाहिँ रत्न मल्ल, यो कान्तिपुरको भयो। अनि यस्तै गरेर चाहिँ अब भक्तपुर भातगाउँ, भक्तपुरको चाहिँ अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने रणजित मल्ल। रणजित मल्ल भनेको चाहिँ को रहेछ? रणजित मल्ल भनेको भक्तपुरको अन्तिम मल्ल राजा रहेछ। र भक्तपुरको पहिलो मल्ल राजा को हो भनेर सोध्यो भने भातगाउँ अथवा भक्तपुरको पहिलो मल्ल राजा भनेको राय मल्ल। त्यस्तै गरेर पाटनको चाहिँ अन्तिम मल्ल राजा को हो त भनेर सोध्यो भने पाटनको अन्तिम मल्ल राजा भनेको चाहिँ तेज नरसिंह मल्ल है। तेज नरसिंह मल्ल भनेको पाटनको अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल। र पाटनको चाहिँ पहिलो मल्ल राजा को हो भनेर सोध्यो भने चाहिँ रणमल्ल है। यसरी चाहिँ तपाईहरुले पहिलो र अन्तिम मल्ल राजाको सन्दर्भमा बुझ्नु पर्यो। र तपाईहरुलाई नेपालको इतिहासमा पाटनका प्रथम मल्ल राजा को हो भनेको छ, पाटनको प्रथम मल्ल राजा भनेको रणमल्ल, अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल। रत्न मल्ल भनेको चाहिँ कान्तिपुर काठमाडौँको पहिलो मल्ल राजा हो। राय मल्ल भनेको चाहिँ भक्तपुरको पहिलो मल्ल राजा हो। तपाईहरुलाई चाहिँ पाटनको प्रथम राजा को हो भनेर सोधेको कारणले गर्दा पाटनको चाहिँ प्रथम राजा भनेको चाहिँ को रहेछ? Ranamalla is the correct answer. ल रणमल्ल भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्ने। ल अर्को क्वेसन, लिच्छवीकालीन समयमा सिपाहीलाई के भनिन्थ्यो? Option number A Dandanayak, option number B Bhatta, option number C Yuvraj, option number D Amatya है। ल भन्नुहोस्, लिच्छवीकालीन समयमा सिपाहीलाई के भनिन्थ्यो? दण्डनायक भनिन्थ्यो कि भट्ट भनिन्थ्यो कि युवराज भनिन्थ्यो कि अमात्य भनिन्थ्यो त? अमात्य, मन्त्रीहरू धेरै मात्तिन थाले, मन्त्री सरहको पद भनेको अमात्य, अमात्य भनेको मन्त्री है, मन्त्री सरहको पद भनेको मन्त्री सरहको पद लिच्छवीकालीन समयमा अमात्य। युवराज भनेको भविष्यको राजा, लिच्छवीकालीन समयमा युवराज कसलाई भनिन्थ्यो? भविष्यको राजालाई चाहिँ युवराज भनिन्थ्यो, भविष्यको राजा भनेको युवराज। अनि यसै गरेर चाहिँ दण्डनायक भनेको प्रहरी प्रमुख, प्रहरी प्रमुखलाई चाहिँ दण्डनायक भनेर भनिन्थ्यो है। दण्डनायक भनेको प्रहरी प्रमुखलाई चाहिँ प्रहरी प्रमुखलाई चाहिँ दण्डनायक भनेर भनिन्थ्यो। र यसै गरेर चाहिँ भट्ट भनेको सिपाही, सिपाहीलाई चाहिँ भट्ट भनेर भनिन्थ्यो। लिच्छवीकालीन समयका विभिन्न पदहरू अन्तर्गत दण्डनायक भनेको प्रहरी प्रमुख, युवराज भनेको भविष्यको राजा, भविष्यको राजा भाषा लेखिएछ है, सरी, भविष्यको राजा। अनि यसै गरेर चाहिँ अमात्य भनेको मन्त्री सरहको पद हो भने लिच्छवीकालीन समयमा चाहिँ सिपाहीलाई के भनिन्थ्यो त? भट्ट भनेर भनिन्थ्यो है त। ल भट्ट भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्ने। नेपालको साहित्य जगतमा सङ्गीत प्रवीणको उपनामले कुन साहित्यकारलाई चिनिन्छ? Option number A Narraj Dhakal, option number B Yagyaroy Sharma, option number C Narayan Gopal, option number D Gopal Prasad Rimal. नेपालको साहित्य जगतमा सङ्गीत प्रवीणको उपनामले कुन साहित्यकारलाई चिनिन्छ? ल कमेन्ट गरौँ है। आज चाहिँ 45-45 वटा क्वेसनहरू सल्भ गर्ने भएको कारणले गर्दा मैले तपाईँहरूको धेरै टाइम लिइरहेको छैन। तपाईँहरूलाई चाहिँ हामीले जुन प्रिटेस्ट लोकसेवा आयोगले सङ्गठित संस्थाको प्रिटेस्टलाई सोध्ने ढाँचामै रहेर प्रश्नपत्र निर्माण गरिएको थियो र यो प्रश्न चाहिँ हामीले हिजो नै फेसबुक पेज मार्फत तपाईँलाई राखेका थियौँ, को को साथीले दिनुभयो दिनु भएन। र यसै गरेर चाहिँ युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू, फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीलाई स्वागत छ। तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा जीकेको फिडब्याक सेसन हुन्छ र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू, यो चाहिँ आसमान उपाध्याय युट्युब च्यानलको नाम छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यदि साँच्चैकै रूपमा जीके कसरी पढ्ने, के गर्ने अथवा चाहिँ अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ, नलेज इम्प्रुभ गर्न चाहनुहुन्छ भने निःशुल्क रूपमा फ्री अफ कस्ट तपाईँहरूलाई प्रोभाइड हुने यो फिडब्याकमा जोडिएर तपाईँहरूले चाहिँ अपर्च्युनिटी के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ है त। हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। र अर्को प्रश्न, नेपालको साहित्य जगतमा सङ्गीत प्रवीणको उपनामले चाहिँ कुन साहित्यकारलाई चिनिन्छ भनेको छ? नरराज ढकाल, यज्ञराज शर्मा, नारायण गोपाल र गोपाल प्रसाद रिमाल। गोपाल प्रसाद रिमाललाई चाहिँ हामी आधुनिक कवि भन्छौँ। नेपालको चाहिँ साहित्य जगतमा आधुनिक कविका उपनामले कुन कविलाई चिनिन्छ भनेर सोध्यो भने आधुनिक कविका उपनामले चाहिँ गोपाल प्रसाद रिमाललाई चिन्छौँ। नारायण गोपाललाई स्वर सम्राट भनेर भनिन्छ। स्वर सम्राटको उपनामले चाहिँ, स्वर सम्राटको उपनामले कसलाई चिनिन्छ त? नारायण गोपाललाई चिनिन्छ। नरराज ढकाललाई चाहिँ हामी सङ्गीत प्रवीण भनेर भन्छौँ भने सङ्गीत शिरोमणि भनेर चाहिँ यज्ञराज शर्मालाई चिन्छौँ है। सङ्गीत शिरोमणिका उपनामले कसलाई चिनिन्छ? सङ्गीत शिरोमणिका उपनामले चाहिँ यज्ञराज शर्मालाई चिनिन्छ भने सङ्गीत प्रवीणका उपनामले चिनिने साहित्यकार नरराज ढकाल होइन। यो कुरा चाहिँ यसरी बुझ्न पर्यो है।
नारायण गोपाललाई स्वर सम्राट भनिन्छ। आधुनिक कवि चाहिँ गोपाल प्रसाद रिमाल हुन्। स्वर शिरोमणि भनेर यज्ञराज शर्मालाई चिनिन्छ भने नेपालको साहित्य जगतमा सङ्गीत प्रवीणको उपनामले नरराज ढकाललाई चिनिन्छ। Nararaj Dhakal is the correct answer. ल 10औं नम्बर प्रश्न हेर्नुहोस्। चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदामा कहिले सूचीकृत गरियो? 1997, 1984, 1979 र 1991। ल भन्नुहोस् त, चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदामा कहिले सूचीकृत गरियो भनेर चारवटा विकल्पहरू दिएको छ। 1997, 1984, 1979 र 1991। अब यो विश्व सम्पदामा सूचीकृत जुन सम्पदाहरू छन् साथीहरू, कतिवटा छन् त? नेपालका 10वटा सम्पदाहरूलाई चाहिँ, नेपालका 10वटा सम्पदाहरूलाई के गरिएको छ? विश्व सम्पदामा चाहिँ के गरिएको छ त? सूचीकृत गरेको छ। जस अन्तर्गत तपाईँहरूले के याद गर्न पर्यो भने सबैभन्दा अन्तिममा सूचीकृत गरिएको कुन हो भनेर सोध्यो भने लुम्बिनी है। अन्तिममा चाहिँ कुन हो त? लुम्बिनी हो। र लुम्बिनीलाई चाहिँ, लुम्बिनी क्षेत्रलाई कहिले गरियो त? 1997मा लुम्बिनी क्षेत्रलाई गरियो। र त्योभन्दा अगाडि चाहिँ अर्को चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ विश्व सम्पदामा सूचीकृत कहिले गरियो? 1984मा गरियो। र बाँकी अरू जति पनि आठवटा छन्, अन्य आठवटा सबैलाई चाहिँ कहिले गरिएको हो त? 1979मा गरियो। केही गाह्रो छ? केही पनि गाह्रो छैन। हेर्नुहोस् त, नेपालमा 10वटा सम्पदाहरूलाई विश्व सम्पदामा सूचीकृत गरेको छ, जसमध्ये अन्तिम भनेको लुम्बिनी हो, 1997मा सूचीकृत गर्यो। र चितवन राष्ट्रिय निकुञ्ज 1984मा सूचीकृत गरियो विश्व सम्पदाको सूचीमा। र अन्य जति पनि आठवटा चाहिँ सम्पदाहरू छन्, त्यो आठवटा सम्पदालाई चाहिँ 1979मा सूचीकृत गरिएको थियो। र यसको सही विकल्प भनेको चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई 1984मा चाहिँ के गरिएको थियो त? सूचीकृत गरिएको थियो। 1984 is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। र यसै गरेर जीके को छोटो समयमा राम्रो तयारी गर्न चाहनुहुन्छ भने जीके किङ बुकको थर्ड एडिसन, नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र अन्य कुराहरू समावेश गरेर बुक बजारमा छ। 550मा काठमाडौँ भ्यालीभित्र र बाहिर चाहिँ 650मा पाइहाल्नुहुन्छ। एकपटक बुक हेर्नुहोला। अर्को प्रश्न हेरौँ त, आर्थिक वर्ष 2082-83 को बजेटका प्रमुख प्रावधान अन्तर्गत अब वृद्ध भत्ता पाउन कति वर्ष पुग्नु पर्नेछ भनेर भनेको छ। 68 वर्ष, 70 वर्ष, 72 वर्ष, 74 वर्ष। ल भन्नुहोस्, अहिलेको जुन बजेटले गरेका विभिन्न प्रावधानहरू अन्तर्गत चाहिँ वृद्ध भत्ता पाउन अब कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? 68 वर्ष, अनि यसै गरेर 70 वर्ष, यसै गरेर 72 वर्ष र यसै गरेर चाहिँ 74 वर्ष। कति वर्ष हो? अहिलेको जुन बजेटले गरेका मुख्य चाहिँ प्रावधानहरू अन्तर्गत चाहिँ अब वृद्ध भत्ता पाउन 70 वर्ष उमेर पुरा भएको हुनु पर्यो है। यसको सही विकल्प भनेको 70 वर्ष। अर्को प्रश्नतिर लागौँ। सोह्रौँ योजनाको अन्त्यसम्म अपेक्षित आयु कति पुर्याउने लक्ष्य रहेको छ? 71 वर्ष, 72 वर्ष, 73 वर्ष, 74 वर्ष। सोह्रौँ योजनाको अन्त्यसम्म भनेको कहिलेसम्म? 2085-86सम्म अपेक्षित आयु चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्छ। सोह्रौँ योजनाको अन्त्यसम्म चाहिँ 85-86सम्म अपेक्षित आयुको लक्ष्य भनेको कति हो त? 73 वर्ष हो। यसको सही विकल्प 73 वर्ष है। 73 वर्ष भनेका साथीहरूको मिलेको छ, अरू साथीले करेक्सन गरौँ। नेपालमा औद्योगिक गणना कति कति वर्षको अन्तरमा गरिन्छ? अप्सन नम्बर ए 5-5 वर्षको, अप्सन नम्बर बी 7-7 वर्षको, अप्सन नम्बर सी 4-4 वर्षको, अप्सन नम्बर डी 10-10 वर्षको। नेपालमा औद्योगिक गणना कति कति वर्षको अन्तरमा गरिन्छ? औद्योगिक गणनाको सुरुवात हेर्नुहोस् है, औद्योगिक गणनाको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने औद्योगिक गणनाको सुरुवात 2022बाट भयो। औद्योगिक गणनाको सुरुवात भनेको कहिलेबाट भयो त? औद्योगिक गणनाको सुरुवात भनेको चाहिँ विक्रमसम्म 2022बाट नेपालमा औद्योगिक गणनाको सुरुवात भएको थियो र प्रत्येक 5-5 वर्षमा चाहिँ औद्योगिक गणना गरिन्छ र यसको सही विकल्प भनेको 5-5 वर्षमा है। 2022बाट सुरु भएको औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गर्ने गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल अर्को प्रश्न, नेपालमा रहेका औद्योगिक क्षेत्रहरूमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो? अप्सन नम्बर ए धरान औद्योगिक क्षेत्र, अप्सन नम्बर बी धनकुटा औद्योगिक क्षेत्र, अप्सन नम्बर सी वीरेन्द्रनगर औद्योगिक क्षेत्र, अप्सन नम्बर डी भक्तपुर औद्योगिक क्षेत्र। नेपालमा रहेका औद्योगिक क्षेत्रहरूमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो? धरान, धनकुटा, वीरेन्द्रनगर, भक्तपुर। अहिले चाहिँ यो धनकुटा औद्योगिक क्षेत्र सञ्चालनमा छैन, बन्द अवस्थामा रहेको छ धनकुटा औद्योगिक क्षेत्र। र धनकुटा औद्योगिक क्षेत्र भनेको सबैभन्दा सानो औद्योगिक क्षेत्र हो र अहिले चाहिँ यो औद्योगिक क्षेत्र बन्द अवस्थामा छ, सञ्चालन भने छैन। नेपालमा रहेका औद्योगिक क्षेत्रहरूमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र हो, यो चाहिँ बुझ्न पर्यो। फेरि सञ्चालित भएका मध्ये भनेर सोध्यो भने चाहिँ भक्तपुर हुन्छ फेरि यो, किनकि यहाँ केही पनि भनेको छैन। हेर्नुहोस् त, केही भनेको छ त? केही पनि भनेको छैन। औद्योगिक क्षेत्र मध्ये सानो औद्योगिक क्षेत्र चाहिँ धनकुटा नै हो, तर फेरि सञ्चालित रहेका मध्ये भनेर क्वेसनले मोडिफाई गरिदियो भने त्यति बेला भक्तपुर हुन्छ। किन? किनभने यो धनकुटा औद्योगिक क्षेत्र अहिले सञ्चालन अवस्थामा छैन है। ल ओके, यसै गरेर अर्को प्रश्नतिर लाग्यौँ त। नेपाल विश्व व्यापार संगठन वर्ल्ड ट्रेड अर्गनाइजेसनको कतिौँ सदस्य हो? 141औँ, अप्सन नम्बर बी 143औँ, अप्सन नम्बर सी 145औँ, अप्सन नम्बर डी 147औँ। ल भन्नुहोस् त, नेपाल चाहिँ डब्लुटिओ को कतिौँ सदस्य हो त? 2004 अप्रिल 23, 2004 2004 अप्रिल यसै गरेर 23, यो मिति भनेको के त? नेपाल चाहिँ डब्लुटिओ को सदस्य बनेको थियो। नेपाल कहिले डब्लुटिओ को सदस्य बन्यो? 2004 अप्रिल 23 मा नेपाल डब्लुटिओ को सदस्य बन्यो। नेपाल डब्लुटिओ को सदस्य, वर्ल्ड ट्रेड अर्गनाइजेसन विश्व व्यापार संगठनको सदस्य बनेको थियो नेपाल है। र नेपाल डब्लुटिओ को सदस्य 2004 अप्रिल 23 मा, 2004 अप्रिल 23 मा बन्यो। र नेपाल चाहिँ कतिौँ सदस्य हो भनेर सोधेको छ। नेपाल विश्व व्यापार संगठनको 147औँ सदस्य हो। र यो तपाईलाई कहिले बन्यो भनेर मिति सोध्यो भने सन् 2004 अप्रिल 23 मा नेपाल डब्लुटिओ को सदस्य बनेको थियो। अर्को प्रश्न, नेपालको संविधान अनुसार राष्ट्रिय सभामा सदस्यहरूको पदावधि कति वर्षको हुने गर्दछ? अप्सन नम्बर ए 4 वर्ष, अप्सन नम्बर बी 5 वर्ष, अप्सन नम्बर सी 6 वर्ष, अप्सन नम्बर डी 3 वर्ष। हेर्नुहोस्, यो संविधानको प्रावधान तपाईँले के बुझ्न पर्यो भने सङ्घीय व्यवस्थापिका दुई सदनात्मक छ। एउटा भनेको तल्लो सभा, हेर्नुहोस् है राम्रोसँग बुझ्नुहोस्, अर्को भनेको माथिल्लो सभा। तल्लो सभा र माथिल्लो सभा गरेर दुई सदन र त्योमा पनि तल्लो सभा भनेको प्रतिनिधि सभा हो साथीहरू है। तल्लो सभा भनेको के हो त? तल्लो सभा भनेको सङ्घीय व्यवस्थापिकाको तल्लो सभालाई हामी प्रतिनिधि सभा भन्छौँ भने माथिल्लो सभालाई चाहिँ सङ्घीय व्यवस्थापिकाको माथिल्लो सभालाई हामी राष्ट्रिय सभा भनेर भन्छौँ। तल्लो सभा प्रतिनिधि सभामा चाहिँ 275 सदस्यको हुन्छ। प्रतिनिधि चाहिँ सभा कति सदस्यको हुन्छ? 165 भनेको प्रत्यक्ष निर्वाचितबाट र 110 भनेको समानुपातिक गरेर प्रतिनिधि सभाका सदस्यहरू भनेको 275 सदस्य हुन्छन्। र राष्ट्रिय सभा भनेको प्रत्येक प्रदेशबाट 8वटा सदस्यका दरले 7 8 56 र 3वटा राष्ट्रपतिबाट मनोनित गरेर 59 सदस्य भनेका चाहिँ यो के हुन्छन् त? राष्ट्रिय सभामा 59 जना सदस्य हुन्छन्। र तल्लो सभा प्रतिनिधि सभा विघटन नभएको अवस्था बाहेक, यदि विघटन हुने अवस्था आयो भने छुट्टै कुरा हो, त्यो चाहिँ विघटन भएको 6 महिनाले पुनः चाहिँ निर्वाचन गराउनु पर्छ 6 महिनाभित्र। र यदि विघटन नभएको अवस्था बाहेक प्रतिनिधि सभाको चाहिँ कार्यकाल कति वर्षको हुन्छ भनेर सोध्यो भने यसको कार्यकाल भनेको चाहिँ 5 वर्षको हुन्छ। र यसै गरेर राष्ट्रिय सभाको कार्यकाल अथवा अवधि कति हुन्छ, पदावधि भनेर सोध्यो भने चाहिँ 6 वर्षको रहेको हुन्छ। यसको सही विकल्प भनेको 6 वर्ष बुझिन्छ। हेर्नुहोस् त, तल्लो सभा प्रतिनिधि सभाको चाहिँ 5 वर्षको कार्यकाल हुन्छ भने माथिल्लो सभा राष्ट्रिय सभाको कार्यकाल भनेको कति वर्षको हुन्छ? 6 वर्षको हुन्छ। र यसको सही विकल्प 6 वर्ष है। के छ, बुझिरहनु भएको छ नि साथीहरू? र टक्क लाएर चाहिँ आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस् है। र यसै गरेर प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू, युट्युब लाइभ मार्फत जोडिनु भएका सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ। ल अर्को प्रश्नतिर लागौँ है त साथीहरू। ल अर्को प्रश्न हेर्नुहोस् त, 17 नम्बर प्रश्न, नेपालको संविधानको कुन धारामा अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भन्छ। ल अप्सन नम्बर 1 धारा 87, अप्सन नम्बर बी धारा 59, अप्सन नम्बर 3 धारा 56, अप्सन नम्बर डी धारा 58। ल भन्नुहोस्, अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ अथवा कुन धारामा व्यवस्था गरेको छ त? नेपालको संविधानको कुन धारामा अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भन्छ। धारा 57, धारा 59, धारा 56 र धारा 58 गरेर चारवटा विकल्प दियो। र यसको सही विकल्प भनेको धारा 58 है। धारा 58मा चाहिँ अवशिष्ट अधिकार र अवशिष्ट अधिकार कोमा निहित छ अथवा अवशिष्ट अधिकार कोलाई हुन्छ? सङ्घलाई हुन्छ है। सङ्घको अधिकार हो अवशिष्ट अधिकार भनेको, सङ्घको अधिकार हो। कुन कुन तहले चाहिँ प्रयोग गर्न पाउने भनेर स्पष्ट रूपमा उल्लेख नगरेको कुरा चाहिँ कसलाई हुन्छ? सङ्घलाई हुन्छ। र त्यो भनेको नेपालको संविधानको धारा 58मा अवशिष्ट अधिकारको व्यवस्था उल्लेख गरेको छ है त, धारा 58। अर्को प्रश्न, नेपालको संविधानको कुन धारामा रोजगारीको हक सम्बन्धी व्यवस्था गरेको छ? अप्सन नम्बर ए धारा 32, अप्सन नम्बर बी धारा 33, अप्सन नम्बर सी धारा 34, अप्सन नम्बर डी धारा 35। ल भन्नुहोस्, नेपालको संविधानको कुन धारामा रोजगारको हक सम्बन्धी व्यवस्था रहेको छ धारा 32, धारा 33, धारा 34 र धारा 35। नेपालको संविधानको चाहिँ भाग 3 मौलिक हक र नागरिकका कर्तव्य अन्तर्गत धारा 16 देखि 46 सम्म जुन 31वटा मौलिक हकहरू छन्, जस अन्तर्गत चाहिँ रोजगारको हक भनेको धारा 33 मा रोजगारसँग सम्बन्धित हक अथवा रोजगारको हकसँग सम्बन्धित व्यवस्था धारा 33 मा उल्लेख गरेको छ। अर्को प्रश्न, नेपालको राष्ट्रिय गान नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था रहेको छ? अप्सन नम्बर ए अनुसूची 5, अप्सन नम्बर बी अनुसूची 3, अप्सन नम्बर सी अनुसूची 2, अप्सन नम्बर डी अनुसूची 4। ल भन्नुहोस्, नेपालको राष्ट्रिय गान नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था रहेको छ भन्छ। राष्ट्रिय गान, राष्ट्रिय गानसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरेको छ त? ल भन्नुहोस्, अनुसूची 5 मा हो कि 3 मा हो कि 2 मा हो कि 4 मा हो? अनुसूची 4 मा चाहिँ प्रदेश र जिल्लाको कुरा गरेको छ है। प्रदेश र सो प्रदेशमा रहने जिल्ला, प्रदेश र सो प्रदेशमा रहने जिल्ला चाहिँ नेपालको संविधानको अनुसूची 4 मा छ। अनुसूची 3 मा निशान छापको कुरा गरेको छ। नेपालको संविधानको अनुसूची 3 मा निशान छापसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। नेपालको संविधानको अनुसूची 5 मा के भनेको छ? सङ्घको अधिकारको सूची उल्लेख गरेको छ। सङ्घको अधिकारको सूची, सङ्घको अधिकारको सूची नेपालको संविधानको अनुसूची 5 मा छ र राष्ट्रिय झण्डा भनेको चाहिँ 1 मा र राष्ट्रिय गान भनेको अनुसूची 2 मा। नेपालको संविधानको जुन 9वटा अनुसूचीहरू रहेका छन् र त्यो 9वटा अनुसूची अन्तर्गत अनुसूची 2 भनेको राष्ट्रिय गानसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। यो कुरा बुझ्न पर्यो है। ल, युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू पनि सेयर गरौँ है, अल्छी नगरौँ। र एकदमै हामी सेटमा आधारित रहेका जुन प्री टेस्ट प्री क्वालिफाईलाई सोध्ने सेटमा आधारित रहेर प्रश्नहरू छलफल गरिरहेका छौँ र त्यो कारणले गर्दा पनि यो एकदमै महत्त्वपूर्ण छ। र फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि एकदमै कन्जुस नगरिकन आफू आबद्ध एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा चाहिँ सेयर गरौँ। ल, नेपालको संविधान 2019 कति पटक संशोधन भएको थियो? यो चाहिँ तपाईँलाई संवैधानिक इतिहासबाट क्वेसन सोधेको छ। 3 पटक, 4 पटक, 5 पटक, 6 पटक। ल भन्नुहोस् त, नेपालको संविधान 2019 कति पटक संशोधन भएको थियो? 3 पटक, 4 पटक, 5 पटक र 6 पटक गरेर 4वटा विकल्प दियो। नेपालको संविधान 2019 भनेको चाहिँ 3 पटक संशोधन भएको थियो। यसको सही विकल्प 3 पटक है। यो संवैधानिक चाहिँ तपाईहरुलाई संवैधानिक विकासक्रमबाट क्वेसन सोध्यो। र संगठित संस्थाको अझै पनि कुन बुक किन्ने साथीहरू दोधारमा हुनुहुन्छ भने म लगायत Tilachan sir, Deepak sir, Prem sir मिलेर हामीले बुक बजारमा पठाएका छौँ। संगठित संस्था टार्गेट प्रिटेस्ट चौथो तहको अस्ति मात्रै विज्ञापन भएको यो बुक हेर्नुहोला। अरू समीक्षा हामीले इक्जाम पछि गरौँला र तपाईँहरूले चाहिँ यदि अझै पनि दोधारमा हुनुहुन्छ भने यति बुक हेर्नुहोस्, तपाईँहरूको चाहिँ एकदमै इक्जाम नजिक छ, दुई चारवटा हेऱ्यो भने झन् तपाईँलाई कन्फ्युज हुन्छ। यो बुक हेर्नुहोस्, तपाईँहरूको तयारीलाई इनफ पुगिहाल्छ है। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्था कहिलेदेखि सुरु भएको हो? 1945, 1946, 1947, 1948। ल भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्था कहिलेदेखि सुरु भएको थियो? 1945, 1946, 1947, 1948। संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्था भनेको 1946 देखि सुरु भयो र पहिलो अध्यक्ष को हुन् त? पाउल हेनरी स्याक, बेल्जियमका। युएनओ महासभाको पहिलो अध्यक्ष को हुन् भनेर सोध्यो भने चाहिँ पाउल हेनरी स्याक भन्नु होला है। पाउल हेनरी स्याक भनेको चाहिँ युएनओ महासभाको पहिलो अध्यक्ष हुने व्यक्ति Paul Henri Schack, Paul Henri Schack. र पाउल हेनरी स्याक कहाँका हुन्? यो चाहिँ बेल्जियमका नागरिक पाउल हेनरी स्याक भनेको युएनओ महासभाको पहिलो अध्यक्ष 1946 मा बनेका थिए र यसरी संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्थाको सुरुवात 1946 देखि चाहिँ भएको रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो। ल अर्को प्रश्न हेर्नुहोस्, नेपाल सदस्यता विरुद्ध भिटो प्रयोग गर्ने मुलुक कुन हो? अप्सन नम्बर ए बेलायत, अप्सन नम्बर बी चीन, अप्सन नम्बर सी रुस, अप्सन नम्बर डी अमेरिका। नेपालको सदस्यता विरुद्ध भिटो प्रयोग गर्ने देश बेलायत हो कि चीन हो कि रुस हो कि अमेरिका हो त? ल कमेन्ट गर्नुहोस् त। नेपालको सदस्यता विरुद्ध भिटो प्रयोग गर्ने देश भनेको चाहिँ veto for application membership of Nepal भनेर भनेको थियो। नेपालको सदस्यता एप्लिकेसन मेम्बरसिप फर नेपाल चाहिँ भिटो प्रयोग गर्ने देश भनेको रसिया हो र यसको सही विकल्प रसिया हुन्छ। अर्को प्रश्न हेर्नुहोस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राडर परियोजना कुन देशको सहयोगमा सञ्चालित छ? 76 को अफिसरलाई सोधेको question. Option number A America, option number B चीन, Option number C Japan, option number D Bharat. Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा राडर परियोजना कुन देशको सहयोगमा सञ्चालित छ? अमेरिकाको सहयोगमा हो कि चीनको सहयोगमा हो कि जापानको सहयोगमा हो कि भारतको सहयोगमा हो त? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राडर परियोजना भनेको चाहिँ जापानको सहयोगमा सञ्चालित रहेको विकासको परियोजना हो। यसको सही विकल्प जापान। अर्को प्रश्न हेर्नुहोस्, आसियानको कान्छो सदस्य मुलुक कुन हो? Option number A Thailand, option number B Laos, option number C Indonesia, option number D Cambodia. आसियानका जुन 10वटा सदस्यहरू छन् है, दक्षिण पूर्वी एसियाली चाहिँ सहयोग सङ्गठन आसियानको चाहिँ सदस्यहरू कतिवटा छन् त? सदस्य भनेको चाहिँ 10वटा रहेका छन्। र तपाईँलाई प्रश्न के सोधेको छ भने दशौं सदस्य कुन हो त? दशौं सदस्य it means कान्छो सदस्य है। आसियानका 10वटा सदस्य मध्ये दशौं सदस्य कुन हो अथवा कान्छो सदस्य कुन हो भनेर सोध्दै गर्दाखेरि दशौं सदस्य भनेको कम्बोडिया हो। र कम्बोडिया कहिले सदस्य बन्यो भनेर तपाईँलाई सोध्यो भने 1999 अप्रिल 30 मा चाहिँ कम्बोडिया सदस्य बनेको थियो, 1999 है। कम्बोडिया कहिले सदस्य बन्यो? 1999 अप्रिल 30 मा चाहिँ कम्बोडिया सदस्य बनेको थियो आसियानको कान्छो सदस्यका रूपमा। र आसियानको कान्छो सदस्य भनेको चाहिँ कम्बोडिया 1999 अप्रिल 30 मा चाहिँ आसियानको दशौं सदस्य अथवा कान्छो सदस्यका रूपमा कम्बोडिया सदस्य बनेको थियो भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो है त। अर्को प्रश्न, तलका मध्ये कुन राष्ट्र बिमस्टेकको सदस्य राष्ट्र होइन? Option number A Bangladesh, option number B Myanmar, option number C Afghanistan, option number D Sri Lanka. देखाएका मध्ये कुन राष्ट्र बिमस्टेकको सदस्य राष्ट्र होइन भन्छ। बिमस्टेकका सदस्य राष्ट्रहरू कतिवटा छन्? बिमस्टेकका सदस्य राष्ट्र भनेको 7वटा सदस्य राष्ट्र छन्, जस अन्तर्गत कुन पर्दैन त? जस अन्तर्गत चाहिँ सार्कबाट कतिवटा? 7वटा मध्ये सार्कबाट 5वटा र यसै गरेर आसियानबाट 2टा गरेर बिमस्टेकलाई चाहिँ बिमस्टेकमा 7वटा छन्, जस अन्तर्गत त्यही कारणले गर्दा हामी बिमस्टेकलाई bridge between SAARC and ASEAN भन्छौँ, किनकि यसमा सार्क दक्षिण एसियाली मुलुकहरू पनि छन्, आसियान दक्षिण पूर्वी एसियाली चाहिँ सङ्गठनका सदस्यहरू पनि छन्। र जस अन्तर्गत सार्कबाट चाहिँ नेपाल, भुटान, भारत, बङ्गलादेश, श्रीलङ्का, यो भनेको चाहिँ के को त? सार्कबाट। अनि आसियानको चाहिँ म्यानमार, थाइल्यान्ड, यो भनेको आसियानका दुईवटा सदस्य म्यानमार र थाइल्यान्ड, र सार्कको नेपाल, भुटान, भारत, बङ्गलादेश र श्रीलङ्का। बिमस्टेकको सदस्य राष्ट्र चाहिँ अफगानिस्तान होइन। यो चाहिँ बे अफ बङ्गाल, बङ्गालको खाडी वरपर रहेका 7वटा मुलुकहरू मिलेर बनेको सङ्गठन बिमस्टेक हो र बिमस्टेकको सदस्य चाहिँ अफगानिस्तान होइन। Afghanistan is the correct answer. अर्को प्रश्न, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। सुर्ती, निकोटिन, चिया, भाट भनेको छ। अब यो तपाईँले मिलाउनै पर्ने प्रश्न हो। पहिला यो सुर्ती र निकोटिनको रिलेसन के छ त, र त्यस्तै गरेर चिया र अर्कोको रिलेसन के छ, हामीले त्यो फाइन्ड आउट गर्ने हो। हेर्नुहोस् त, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर सुर्ती, निकोटिन, चिया, भाट भनेको छ। Option number A caffeine, option number B casein, option number C ethanol, option number D tannin गरेर चारवटा विकल्प दिएको छ। सुर्तीमा पाइने तत्त्व भनेको निकोटिन। सुर्तीमा कुन तत्त्व पाइन्छ? निकोटिन तत्त्व पाइन्छ। त्यस्तै गरेर चियामा कुन तत्त्व पाइन्छ भनेर भने हो। क्याफिन भनेको कफी, कफीमा कुन तत्त्व पाइन्छ? कफीमा पाइने तत्त्व क्याफिन। इथानोल, अल्कोहल, यो चाहिँ रक्सी है, इथानोल अल्कोहल यो चाहिँ रक्सीमा पाइन्छ। कोजिन, ल्याक्टोजिन यो भनेको दुधमा, कोजिन भनेको दुधमा पाइने तत्त्व हो र टेनिन भनेको चियामा पाइने तत्त्व हो। र प्रश्न यही भन्न खोजे हो, यदि सुर्तीमा निकोटिन तत्त्व पाइन्छ भने चियामा कुन तत्त्व पाइन्छ त? चियामा पाइने तत्त्व भनेको टेनिन हो है। यसरी चाहिँ तपाईँहरूले बुझ्न पर्यो, ठिक छ। ल, मानव शरीरमा बाँझोपनको समस्या कुन भिटामिनको कमीले हुने गर्दछ वा निसन्तानको समस्या कुन भिटामिनको कमीले हुने गर्दछ? बाँझोपन होइन, बच्चा नहुने समस्या, बाँझोपनको समस्या, त्यो भनेको चाहिँ कुन भिटामिनको कमीले हुन्छ त? क्याल्सिफेराल, टोकोफेराल, थाइमिन र फिलिकोनान। र मैले तपाईँलाई बारम्बार भन्दैछु साथीहरू, यो जुन भिटामिनको सन्दर्भमा कहिलेकाहीँ चाहिँ तपाईँलाई सिधै भिटामिनको नाम नदिएर भिटामिनको चाहिँ रासायनिक नाम दिन सक्छ। अहिले पनि तपाईँलाई विकल्पमा त्यही गरेको छ, क्याल्सिफेराल, टोकोफेराल, थाइमिन र फिलिकोनान भनेको भिटामिनहरूको नाम। जस्तै हामीले के भनेर पढेको छौँ, बाँझोपनको समस्या भनेको भिटामिन ई को कमी भयो भने मानव शरीरमा बाँझोपनको समस्या हुन्छ। कुन भिटामिनको कमी? भिटामिन ई है। भिटामिन यदि ई को कमी भयो भने बाँझोपनको समस्या हुन्छ र भिटामिन ई को रासायनिक नाम भनेको टोकोफेराल हो। यसरी कहिलेकाहीँ चाहिँ क्वेसनले मोडिफाई गर्न सक्छ, त्यो कारणले गर्दा रासायनिक नामसहित तपाईँहरूले जान्दा राम्रो है। ल, अर्को प्रश्न, विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Option number A Darwin, option number B Michael Faraday, option number C Romer, option number D Jagadish Chandra Bose. विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ त? विकासवादी सिद्धान्तका पिता भनेर चाहिँ हामी चार्ल्स डार्विनलाई विकासवादी सिद्धान्तका पिता भनेर भन्छौँ। यसको सही विकल्प डार्विन। अर्को प्रश्न, अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिएका छन्? 2025 जनवरी 1, 2025 जनवरी 5, 2025 जनवरी 10, 2025 जनवरी 20। ल भन्नुहोस् त, अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिएका छन्? हेर्नुहोस् त, 2024 नोभेम्बर 5 मा चाहिँ निर्वाचित भए डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्प कहिले निर्वाचित भयो त? 2024 नोभेम्बर 5 मा निर्वाचित भए। कतिौँ अमेरिकी राष्ट्रपति? 47औं अमेरिकी राष्ट्रपतिका रूपमा 2024 नोभेम्बर 5 मा निर्वाचित भएका थिए र डोनाल्ड ट्रम्पले शपथ चाहिँ 2025 जनवरी 20 मा शपथ लिएका हुन्। 2025 जनवरी 20 is the correct answer. आगामी कोप 31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ? Option number A Brazil, option number B Australia, option number C Azerbaijan, option number D Germany. एकदमै महत्त्वपूर्ण प्रश्न, सोध्न सक्ने सम्भावित प्रश्न हो यो चाहिँ। कोप 31 कहाँ सञ्चालन हुने भएको छ त? अजरबैजानको बाकुमा भएको गत वर्ष 2024 मा यो चाहिँ कोप 29 भनेको अजरबैजानको बाकुमा भएको थियो र यो वर्ष 2025 मा कोप 30 चाहिँ 2025 कहाँ सञ्चालन हुँदैछ भनेर तपाईँलाई सोध्यो भने कोप 30 2025 चाहिँ ब्राजिलमा हुँदैछ, यो वर्ष ब्राजिलमा हुँदैछ। र अस्ट्रेलियामा हुने भनेको 26 मा कोप 31 है, कोप 31 2026 चाहिँ कहाँ हुँदैछ त? अस्ट्रेलियामा सञ्चालन हुने भएको छ र यसको सही विकल्प अस्ट्रेलिया। मैले भनेको कुरा बुझिन्छ नि? यो वर्षको जुन कोप 31 हो, यो 2025 को कोप भनेको चाहिँ यो वर्षको कोप सम्मेलन चाहिँ ब्राजिलमा हुने भनेर तय गरिएको छ। तर तपाईँलाई कोप 31 भनेर सोधेको कारणले गर्दा आगामी कोप 31 भनेको अस्ट्रेलियामा सञ्चालन हुने भएको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ल, जिकेका 30वटा मध्ये कतिवटा मिले भन्नुहोस्, अनि म तपाईँलाई पब्लिक म्यानेजमेन्ट र यसै गरी पब्लिक इन्टरप्राइजेसतिर जान्छु। ल, कतिवटा मिल्यो जिकेको? र आज चाहिँ 45-45वटा क्वेसनहरू सल्भ गर्ने भएको कारणले गर्दाखेरि मैले धेरै तपाईँहरूको चाहिँ फिडब्याक व्याख्या गरिनँ है, तर तपाईँहरूले चाहिँ बुझिहाल्नुहुन्छ। र यो प्रश्न हामीले हिजै नै फेसबुकमा राखेकै थियौँ र जुन प्री टेस्टलाई सोध्ने ढाँचामा रहेर प्रश्न भएको कारणले गर्दाखेरि पनि तपाईँहरूका लागि यो सेसन अभियसली पनि महत्त्वपूर्ण त भइ नै हाल्यो होइन। ल, अब उतातिर लागौँ है त, पब्लिक म्यानेजमेन्ट र पब्लिक इन्टरप्राइजेसतिर हामी जाउँ, ठिक छ। ल, र फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि यदि तपाईँहरूले चाहिँ यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आसमान उपाध्याय युट्युब च्यानलको नाम छ। छिट्टै हामी अहिले यो हामी 70,000 को नियरमा छौँ, 70K को नियरमा छौँ, छिट्टै 100K पुर्याएर चाहिँ हामीले खुसियाली साट्नुपर्छ है सिल्भर प्ले बटनका साथ। त्यो कारणले गर्दा युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि यदि तपाईँलाई यो सेसन मनपर्छ है, तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, यति त गर्नु पर्यो नि त होइन। ल, अरू साथीलाई पनि जानकारी दिने, अरूलाई पनि पुर्याउने र यसै गरेर चाहिँ यो आसमान उपाध्याय युट्युब च्यानलको नाम छ, सब्सक्राइब गर्नु होला। छिट्टै हामी 100K पुर्याउनुपर्छ है, त्यो तपाईँहरूमा चाहिँ के छ त उ छ। ल, पब्लिक म्यानेजमेन्टतिर लागौँ है। ल, ओके साथीहरू, अब पब्लिक म्यानेजमेन्टको तपाईँहरूलाई चाहिँ 5वटा क्वेसन सोध्ने गर्छ र त्यो 5वटा क्वेसन हेरौँ अनि त्यसपछि पब्लिक इन्टरप्राइजेस सर्भिसको चाहिँ हेरौँला है। ल, ओके साथीहरू, हेर्नुहोस् त, एउटै कार्यालयमा कार्यरत व्यक्तिहरू बीच गरिने सञ्चारलाई के भनिन्छ? आन्तरिक सञ्चार, बाह्य सञ्चार, राष्ट्रिय सञ्चार, कार्यालय सञ्चार भनेको छ। अब हेर्नुहोस् त, मुख्य भनेको चाहिँ सञ्चारलाई आन्तरिक र बाह्य गरेर सञ्चारको जुन आन्तरिकका आधारमा भनेको चाहिँ हामीले दुई प्रकारमा हेर्छौँ, एउटा आन्तरिक सञ्चार, अर्को भनेको चाहिँ बाह्य सञ्चार। आन्तरिक सञ्चार भनेको कार्यालयमा कार्यालयभित्र अथवा चाहिँ माथिल्लो तहको कर्मचारीले तल्लो तहको कर्मचारीसँग सञ्चार गर्यो होइन, अनि अथवा चाहिँ कार्यालय प्रमुखले कर्मचारीहरूसँग सञ्चार गर्यो, हो त्यो सञ्चारलाई हामी के भन्छौँ? आन्तरिक सञ्चार भन्छौँ। जस्तै इक्जाम्पलको लागि कार्यालय प्रमुख र कर्मचारीहरू बीच हुने सञ्चार भनेको आन्तरिक सञ्चार हो र बाह्य सञ्चार भनेको एउटा कार्यालयदेखि अर्को कार्यालयमा सञ्चार भयो। जस्तै अर्थ मन्त्रालयको कार्यालयले गृह मन्त्रालयको कार्यालयलाई एउटा चाहिँ चिठी पत्र पठायो भने त्यसलाई हामी बाह्य सञ्चार भन्यौँ। कार्यालयभित्रै गरिने सञ्चार भनेको आन्तरिक सञ्चार हो भने कार्यालय बाहिर गरिन्छ भने एउटा कार्यालयदेखि अर्को कार्यालयसँग कम्युनिकेसन हुन्छ भने त्यसलाई बाह्य सञ्चार भन्छौँ। र एउटा कार्यालयमा कार्यरत व्यक्तिहरू बीच गरिने सञ्चारलाई के भनिन्छ भन्छ, यसको सही विकल्प आन्तरिक सञ्चार। कार्यालयभित्रै गरिने सञ्चार भनेको आन्तरिक सञ्चार हो है।
अर्को प्रश्न, कुनै महत्त्वपूर्ण कुरामा निर्णय गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनेलाई के भनिन्छ? अप्सन नम्बर ए टिप्पणी, अप्सन नम्बर बी परिपत्र, अप्सन नम्बर सी चलानी, अप्सन नम्बर डी दर्ता। ल भन्नुहोस् त, कुनै महत्त्वपूर्ण कुरामा निर्णय गर्न चाहिने आवश्यकता तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराइन्छ भने त्यो कार्यलाई हामी के भन्छौँ त? टिप्पणी भन्छौँ कि परिपत्र भन्छौँ कि चलानी भन्छौँ कि दर्ता? र दर्ता र चलानीको सन्दर्भमा के बुझ्नु पर्यो भने दुईटा कुरा। दर्ता भनेको अरूको कार्यालयबाट आफ्नो कार्यालयमा आएका अभिलेखहरू, कागजातहरूलाई यदि अभिलेखका साथ राखिन्छ, डकुमेन्टहरूलाई कागजातहरूको अभिलेख गरिन्छ भने त्यो दर्ता हो। दर्ता भनेको अर्को कार्यालयबाट आफ्नो कार्यालयमा आएका चिठी पत्रलाई चाहिँ प्राप्त भयो कि भएन भनेर चाहिँ अभिलेख स्वरूप यदि डकुमेन्टहरू राखिन्छ भने त्यो दर्ता गर्नु हो। चलानी भनेको आफ्नो कार्यालयबाट अर्को कार्यालयमा पठाएका चाहिँ कागजातहरूलाई पठाउँदाखेरि चलाउने पठाउने भनेर सम्झिने, त्यो अभिलेख राखिन्छ भने त्यसलाई हामी चलानी भन्छौँ। र परिपत्र भनेको एउटै सूचना है, एउटै सूचना एकै पटक र सबैलाई जानकारी दिन्छ भने त्यसलाई चाहिँ सबैलाई जानकारी दिन्छ भने त्यसलाई परिपत्र भन्छ। जस्तै लोकसेवा आयोगले ल है हामीले विज्ञापन गर्यौँ, को को चाहिँ योग्य चाहिँ छौ उम्मेदवारहरू, फर्म भर जागिर खाऊ भनेर एउटै सूचना पठाउँछ। तपाईँलाई इन्डिभिजुअली पठाउँछ त इन्डिभिजुअली तपाईँलाई पत्र आउँछ आउँदैन, एकैपटक विज्ञापन हुन्छ। हो त्यस्ता सूचनाहरूलाई हामी परिपत्र भनेर भन्छौँ। एउटै सूचना एकैपटक सबैलाई जानकारी गराइन्छ भने त्यो चाहिँ परिपत्र हो। र यसै गरेर चाहिँ कुनै महत्त्वपूर्ण कुराको निर्णय गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरेर टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गरिन्छ भने हो हामी त्यो कार्यलाई चाहिँ हामी के भन्छौँ? टिप्पणी भनेर भन्छौँ। यसको सही विकल्प भनेको टिप्पणी हो है। अर्को प्रश्न, प्रभावकारी अभिलेख व्यवस्थापनका आवश्यक तत्त्व कुन हो? अप्सन नम्बर ए स्पेसिफिक अथवा विशिष्ट भन्छ नेपालीमा, option number B up to date अद्यावधिक हुनु पर्यो, अप्सन नम्बर सी रिलिएबल विश्वसनीय हुनु पर्यो, अप्सन नम्बर डी माथिका सबै। प्रभावकारी अभिलेख व्यवस्थापनमा आवश्यक पर्ने तत्त्व भनेको स्पेसिफिक विशिष्ट हुनु पर्यो हैन, अनि यसै गरेर चाहिँ अद्यावधिक हुनु पर्यो, अद्यावधिक भनेको अपडेट गरिराख्नु पर्यो हैन, आवश्यक अनुसार अपडेट गरिराख्नु पर्यो र विश्वसनीय खालको हुनु पर्यो अभिलेख व्यवस्थापन। त्यो कारणले गर्दा प्रभावकारी अभिलेख व्यवस्थापनमा चाहिँ अल अफ the above यो माथिका सबै तत्त्वहरू चाहिँ प्रभावकारी अभिलेख व्यवस्थापनमा आवश्यक पर्ने तत्त्वहरू हुन् है। ल अर्को प्रश्न, मातहतका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैलीलाई डडडो नेतृत्व शैली भनिन्छ। अप्सन नम्बर ए निरङ्कुश वा तानाशाही नेतृत्व शैली, अप्सन नम्बर बी निरङ्कुश, अप्सन नम्बर सी स्वतन्त्र, अप्सन नम्बर डी प्रजातान्त्रिक नेतृत्व शैली। अब भन्नुहोस् त, मातहतका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी चाहिँ निर्णय गरिने नेतृत्व शैलीलाई कुन नेतृत्व शैली भनिन्छ त? निरङ्कुश, यहाँ चाहिँ डबल भएछ, निरङ्कुश तानाशाह, निरङ्कुश, स्वतन्त्र र प्रजातन्त्र। यो चारवटा विकल्पहरूमध्ये तपाईँले निरङ्कुश नेतृत्व शैली भनेको कस्तो हो भने निर्णय गर्ने सम्पूर्ण अधिकार चाहिँ नेतृत्वलाई हुन्छ, त्योलाई हामी निरङ्कुश नेतृत्व शैली भन्छौँ। कुनै समयमा नेपालमा राणा शासन निरङ्कुश टाइपको थियो, त्यो भनेको सम्पूर्ण चाहिँ निर्णय गर्ने अधिकार नेतृत्वलाई हुन्थ्यो, त्यहाँ नेतृत्वको विरुद्ध जो बोल्यो त्यो चाहिँ सकिन्थ्यो हैन। त्यो कारणले गर्दा निरङ्कुश भनेको सम्पूर्ण अधिकार निर्णय लिने सम्पूर्ण अधिकार नेतृत्वलाई हुन्छ भने त्यस्तो हामी शैलीलाई तानाशाही अथवा निरङ्कुश नेतृत्व शैली भन्छौँ। स्वतन्त्र नेतृत्व शैली भनेको चाहिँ मातहतका सबै कर्मचारीहरू योग्य छन्, स्वचालित छन् अथवा उनीहरूलाई सिकाउनै पर्दैन। जस्तै यो राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ, जान्नेलाई छान्ने भन्छ नि, त्यो भनेको मेरा सबै चाहिँ कर्मचारीहरू अथवा मातहतका सबै चाहिँ सदस्यहरू के छन् त सबै जान्ने छन्, उनीहरू स्वचालित छन्, उनीहरूलाई सिकाउनै पर्दैन, स्वस्फूर्त काम गर्न सक्छन् भनेर भन्न खोज्या, त्यसलाई चाहिँ हामी स्वतन्त्र नेतृत्व शैली भन्छौँ। र यसै गरेर चाहिँ मातहतका कर्मचारीसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैलीलाई चाहिँ हामी प्रजातान्त्रिक नेतृत्व शैली भन्छौँ है। प्रजातान्त्रिक चाहिँ नेपालको हकमा अलिकति नेपाली काङ्ग्रेस पार्टी अलिकति प्रजातान्त्रिक पार्टी छ, किनभने त्यहाँ चाहिँ विभिन्न तहहरू जिल्ला सभापति हुन्छन्, पार्टीको सभापति चाहिँ नेतृत्व निर्णय चाहिँ सभापतिले लिन्छ, नेतृत्वले लिन्छ, तर छलफल र परामर्श गरेर चाहिँ नेतृत्वले चाहिँ गर्छ, निर्णय लिन्छ भने त्यस्तो शैलीलाई चाहिँ हामी प्रजातान्त्रिक नेतृत्व शैली भन्छौँ। यसको सही विकल्प प्रजातान्त्रिक हुन्छ है। ल अर्को प्रश्न, विद्युतीय सरकारको विशेषता देखाएका मध्ये कुन हो भनेको छ है। विद्युतीय सरकार र विद्युतीय शासनको फरक पर्नुभयो होला नि। विद्युतीय सरकार र विद्युतीय शासन, विद्युतीय शासन भनेको चाहिँ शासन सञ्चालनको हकमा चाहिँ यी प्रयोग भएर हैन, अथवा चाहिँ विद्युतीय माध्यमबाट शासन सञ्चालन गर्नु भनेको चाहिँ के हो त, विद्युतीय शासन हो। र यसै गरेर विद्युतीय सरकार भनेको त्यो एउटा चाहिँ सङ्कुचित रूप हो हैन।
त्यसलाई चाहिँ हामी भन्छौँ। र विद्युतीय सरकारको विशेषता देखाएका मध्ये कुन हो भनेको छ? एक बहुआयामिक र बृहत अवधारणा, यो चाहिँ विद्युतीय सरकारको विशेषता होइन। विद्युतीय सरकार भनेको एउटा सङ्कुचित हुन्छ अथवा निश्चित घेराबन्दीमा रहेर हुन्छ। एक बहुआयामिक र बृहत अवधारणा भनेको चाहिँ विद्युतीय शासन। विद्युतीय शासन भनेको बृहत हुन्छ विद्युतीय शासन भनेको, तर विद्युतीय सरकार भनेको चाहिँ सीमित हुन्छ। त्यो कारणले गर्दा हामी यसलाई बृहत अवधारणामा लिँदैनौँ, मान्दैनौँ। र यो विद्युतीय संयन्त्र र उपकरणको प्रयोग एकदमै ठिक छ। विद्युतीय शासन भनेको चाहिँ शासनमा शासन सञ्चालन गर्दाखेरि यदि विद्युतीय माध्यमको प्रयोग गरिन्छ त्यो विद्युतीय शासन हो। तर विद्युतीय सरकार भनेको विद्युतीय संयन्त्र र उपकरणको एउटा प्रयोग हो र यो कार्य प्रणाली भनेको छ। त्यो कारणले गर्दा विद्युतीय सरकारको विशेषता भनेको यो हो। यो दुईटा है, यो बृहत अवधारणा र विद्युतीय कार्य प्रणाली भनेको चाहिँ विद्युतीय शासनसँग सम्बन्धित छन् हैन। तपाईँले यो विद्युतीय शासन र विद्युतीय सरकार बीच फरक पढ्नुभयो होला नि त, तर चाहिँ विद्युतीय संयन्त्र र उपकरणको प्रयोग भनेको विद्युतीय सरकारको विशेषता हो। अप्सन नम्बर बी हुन्छ है। यो माथिका सबै हुँदैन, बृहत अवधारणा हुँदैन। ल अब यसै गरेर चाहिँ पब्लिक इन्टरप्राइजेस र सर्भिसको कुरा हेरौँ। निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान कुन हो? अप्सन नम्बर ए बाँसबारी छाला जुत्ता कारखाना, अप्सन नम्बर बी भिरकुटी कागज कारखाना, option number C Chandeshwari textile, option number C Nepal चिउरा घिउ कम्पनी। ल भन्नुहोस् त, निजी क्षेत्रलाई बिक्री गरिएको नेपालको पहिलो संस्थान कुन थियो त? बाँसबारी छाला जुत्ता कारखाना थियो कि भिरकुटी कागज कारखाना थियो कि चण्डेश्वरी टेक्सटाइल थियो कि नेपाल चिउरा चाहिँ घिउ कम्पनी थियो? यो चाहिँ निजीकरण गर्नु भनेको, निजी क्षेत्रलाई सुम्पिनु भनेको सरकारी चाहिँ स्वामित्वमा रहेको संस्थान यदि निजी क्षेत्रलाई सुम्पियो त्यो निजीकरणको एउटा चाहिँ उदाहरण हो, जसमध्ये तपाईँलाई इक्जाम्पल दिएको छ। र निजी क्षेत्रलाई बिक्री गरिएको चाहिँ पहिलो संस्थान नेपालको कुन हो भनेर सोध्यो भने चण्डेश्वरी टेक्सटाइल भनेको चाहिँ निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान हो। अर्को प्रश्न, नेपाल विद्युत प्राधिकरणको स्थापना है, यानि यसको स्थापना चाहिँ कहिले भएको हो त? अप्सन नम्बर ए 2042 असार 1 गते, अप्सन नम्बर बी 2042 साल साउन 1 गते, अप्सन नम्बर सी 2042 साल भाद्र भदौ 1 गते, अप्सन नम्बर डी 2042 साल असोज 1 गते। ल भन्नुहोस् त, यानि नेपाल विद्युत प्राधिकरणको स्थापना देखाएका मध्ये कुन मितिमा भयो? 42 असार 1, 42 साउन 1, 42 भाद्र 1 र 42 असोज 1 भनेको छ। नेपाल विद्युत प्राधिकरणको स्थापना 2042 साल भदौ 1 गते भएको थियो है। 2042 भदौ 1 is the correct answer. निजीकरण भएका सार्वजनिक संस्थानको संख्या कति रहेको छ? यो जुन आर्थिक सर्वेक्षण अथवा तपाईँहरूलाई चाहिँ यो जुन सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अन्तर्गत चाहिँ निजीकरण भएका सार्वजनिक संस्थानहरूको संख्या कति छ भनेर सोध्न सक्छ। यो आर्थिक वर्षको जुन आर्थिक सर्वेक्षण र चाहिँ यो नयाँ चाहिँ यो वर्षको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अन्तर्गत निजीकरण भएका सार्वजनिक संस्थानको संख्या चाहिँ 18वटा रहेको छ। 18वटा भन्नु होला है। ल 29औं नम्बर प्रश्न, संस्थागत सुशासनलाई कार्यान्वयन गर्न मुख्य भूमिका कसको हुन्छ? सर्वसाधारणको हुन्छ कि सञ्चार माध्यमको हुन्छ कि सार्वजनिक निकायको हुन्छ कि निजी क्षेत्रको हुन्छ? ल भन्नुहोस् त, संस्थागत सुशासनलाई कार्यान्वयन गर्न, संस्थागत सुशासन भनेको चाहिँ संस्थागत रूपमा चाहिँ यदि सेवाग्राहीले चाहे अनुसारको चाहिँ यदि सेवा प्रवाह भयो, प्रभावकारी सेवा प्रवाह भयो भने त्यहाँ चाहिँ संस्थागत सुशासन भएको मानिन्छ हैन। अनि यसै गरी कर्मचारीहरू बीच चाहिँ एउटा वर्क इन्भाइरोमेन्ट क्रिएट भयो हैन, त्यो भनेको संस्थागत सुशासनका चाहिँ उदाहरणहरू हुन्, विशेषताहरू हुन्, जस अन्तर्गत चाहिँ संस्थागत सुशासनको कार्यान्वयन गर्न मुख्य भूमिका कसको हुन्छ भनेको छ। यो भनेको अभियसली पनि सार्वजनिक निकायको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। सबैभन्दा मुख्य भूमिका संस्थागत सुशासन कायम गर्न सबैभन्दा मुख्य भूमिका चाहिँ सार्वजनिक निकायको हुन्छ है। ल अर्को प्रश्न हेरौँ, 40औं नम्बर प्रश्न, सार्वजनिक संस्थान मार्फत सस्तो र सुलभ सेवा प्रवाहले जनताको जीवनस्तरमा कस्तो परिवर्तन ल्याउँछ? अप्सन नम्बर ए गिरावट, अप्सन नम्बर बी स्थायित्व, अप्सन नम्बर सी सुधार, अप्सन नम्बर डी विभाजन। ल भन्नुहोस् त, सार्वजनिक संस्थान मार्फत सस्तो र सुलभ सेवा प्रवाहले, यदि सार्वजनिक संस्थान मार्फत यदि सस्तो सेवा प्रवाह भयो है, जस्तै इक्जाम्पलको लागि जुन यो विद्युत प्राधिकरणले युनिटमा हैन, युनिट जुन विद्युत दिने युनिटको दर अथवा चाहिँ युनिटको रकम चाहिँ घटायो भने अथवा सस्तो गर्यो, सुलभ गर्यो भने सेवाग्राहीलाई के चाहिँ फाइदा हुन्छ त, अथवा चाहिँ जनताको जीवनस्तरमा कस्तो प्रभाव आउँछ भन्छ? गिरावट आउँछ कि स्थायित्व हुन्छ कि सुधार हुन्छ कि विभाजन हुन्छ? अभियसली पनि के हुन्छ त, सुधार हुन्छ हैन। यो भनेको चाहिँ यदि सार्वजनिक संस्थान मार्फत यदि सस्तो र सुलभ सेवा प्रवाह भयो भने जनताको जीवनस्तर पनि के हुन्छ, सुधार हुन्छ, यो सुधार हुन्छ है।
41औं नम्बर प्रश्न। र मैले अघि पनि भनिसकेँ, संगठित संस्थाको अझै पनि कुन बुक किन्ने साथीहरू कन्फ्युजमा हुनुहुन्छ भने सबै समावेश गरिएको बुक बजारमा छ। सार्वजनिक संस्थामा मानव संसाधन विकास किन आवश्यक पर्दछ? अप्सन नम्बर ए कर्मचारी घटाउने, अप्सन नम्बर बी जनशक्ति विदेश पठाउने, अप्सन नम्बर सी प्रभावकारी सेवा प्रवाह गर्न, अप्सन नम्बर सी राजनीति मिलाउन। सार्वजनिक संस्थामा मानव संसाधन विकास किन आवश्यकता पर्दछ? कर्मचारी घटाउन आवश्यक पर्छ कि, जनशक्ति विदेश पठाउनमा आवश्यक पर्छ कि, प्रभावकारी सेवा प्रवाह गर्नमा आवश्यक पर्छ कि, राजनीति मिलाउन आवश्यक पर्छ? त अभियसली पनि सार्वजनिक संस्थामा मानव संसाधन विकासको आवश्यकता भनेको चाहिँ प्रभावकारी सेवा प्रवाह, यदि चाहिँ संस्थाभित्र यदि मानव संसाधन को जुन विकास भयो भने प्रभावकारी चाहिँ सेवा प्रवाह हुन्छ र सेवा प्रवाह चाहिँ इफेक्टिभ हुन्छ, हैन। अर्को प्रश्न, आन्तरिक लेखा परीक्षणको सुरुवात कहिलेदेखि भएको? आर्थिक वर्ष 2018-19, आर्थिक वर्ष 2019-20, आर्थिक वर्ष 2020-21, आर्थिक वर्ष 22-23। आन्तरिक लेखा परीक्षणको सुरुवात कुन आर्थिक वर्षदेखि भएको थियो त? 18-19, 19-20, 20-21 र 22 र 23। ल अर्को हेर्नुहोस् साथीहरू, कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ अथवा प्रावधान छ त? वर्षमा कम्तीमा 6 पटक, वर्षमा कम्तीमा 5 पटक, वर्षमा कम्तीमा 4 पटक, वर्षमा कम्तीमा 3 पटक। कर्मचारी सञ्चय कोष सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा पनि 6 पटक बस्नुपर्ने प्रावधान रहेको छ। यसको सही विकल्प वर्षमा कम्तीमा 6 पटक हुन्छ है। दूरसञ्चार ऐन 2053 को कुन दफाले दूरसञ्चार प्राधिकरणको स्थापना गर्ने सम्बन्धी व्यवस्था गरेको छ? अप्सन नम्बर ए दफा 3, अप्सन नम्बर बी दफा 5, अप्सन नम्बर सी दफा 4, अप्सन नम्बर डी दफा 6। दूरसञ्चार ऐनले चाहिँ दूरसञ्चार ऐन 2053 ले कुन दफाले चाहिँ दूरसञ्चार प्राधिकरणको स्थापना गर्ने सम्बन्धी व्यवस्था गरेको छ अथवा त्यो अनुसार चाहिँ तपाईँलाई के भनेर सोध्न सक्छ भने दूरसञ्चार ऐन 2053 को कतिौँ दफाका आधारमा चाहिँ दूरसञ्चार प्राधिकरणको स्थापना भएको थियो भनेर नै सोध्न सक्छ। यसको सही विकल्प भनेको दफा 5 is the correct answer है। कति त? दफा 5 is the correct answer. अर्को प्रश्न, सार्वजनिक संस्थानको समन्वयको काम कुन मन्त्रालयले गर्दछ? अप्सन नम्बर ए ऊर्जा मन्त्रालय।